हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र बसन्तले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेको छ। आज दोस्रो दिनसम्म आइपुग्दा साँच्चै नै प्रकाश सपुतले बक्स अफिसमा धमाका मचाउन सकेका छन् कि छैनन् त? चलचित्र साँच्चै नै कस्तो छ त? दर्शकहरूले चलचित्रलाई मन पराएका छन् कि छैनन्? हिजोको दिनमा चलचित्रको बक्स अफिसमा कति कलेक्सन भयो र आज शनिबारको दिनमा कति होला त, धमाका कतिको होला, यसै विषय मैले चर्चा गर्न गइरहेको छु र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ त्यो पनि तपाईहरुलाई देखाउने छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। गायक तथा अभिनेता प्रकाश सपुतको डेब्यू निर्देशकीय फिल्म बसन्तको यति बेला निकै चर्चा भइरहेको छ हैन। कतिले चलचित्रलाई बहिष्कार गर्नुपर्छ भनेर हिँडेका छन् भने कतिले चलचित्रलाई हेर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भनेर हिँडेका छन्। जे होस्, एउटा कुरा के हो भन्दा हेरिसकेका दर्शकहरूले चलचित्रलाई एकदमै मन पराएका छन्। विश्वकर्मा समुदायको छोरो लेखक बन्ने सपना र आफ्नो लक्ष्य हासिल गर्न उसले गरेको सङ्घर्षको कथालाई चलचित्रमा एकदमै राम्रोसँग देखाइएको छ। विशेष गरी चलचित्रको कथावस्तुलाई हेरिसकेका दर्शकहरूले एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिएका छन्। चलचित्रभित्र अरू थुप्रै कलाकारहरू छन्। विशेष गरी प्रकाश सपुतसँग जोडीको रूपमा आएकी छन् स्वस्तिमा खड्का। उनको अभिनय पनि एकदमै जबरजस्त छ भनेर चौतर्फी चर्चा आइरहेको छ र चलचित्रभित्र जति पनि कलाकारहरू छन् ती सबैले एकदमै राम्रो अभिनय गरेका छन्। सम्पूर्ण कलाकारहरूले एकदमै राम्रो अभिनय गरेकै कारणले कथावस्तु एकदमै बलियो भएकै कारणले अब गीत सङ्गीतहरू पनि कस्तो हुन्छ तपाईलाई थाहै छ। प्रकाश सपुतको गीतहरू कस्तो कस्तो हुन्छ, गीतले नै बक्स अफिसमा धमाका मचाउँछ भने फिल्मले कस्तो गर्ला त, अब यो चाहिँ सबैजनाको प्रश्न चिन्ह खडा भएको छ। पक्का पनि प्रकाश सपुतले बनाएको फिल्म भनेपछि त्यो चाहिँ चान्चुन हुँदैन, त्यो सबैलाई थाहा छ र यो फिल्मले पनि बक्स अफिसमा फाड्ने सङ्केत त देखिएको छ। फेरि अर्कोतर्फ के हो भन्दा कतिले विरोध पनि गरिरहेका छन्, यो फिल्मलाई बहिष्कार गर्नुपर्छ भनेर पनि हिँडिरहेका छन् र त्यही कारणले गर्दाखेरि पनि यो चलचित्रले रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा बक्स अफिसमा एकदमै ठुलो धमाका मचाउन भने सकेन है। चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा यसले 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने आजको दिनमा कस्तो गर्दैछ त? विशेष गरी आज त शनिबार हो, कतिको धमाका मचाउँदैछ। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसको धमाका कस्तो छ तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। मैले चेन केएफएक्सको एपलाई ओपन गरिसकेको छु। चलचित्र बसन्तले कतिको धमाका मचाइरहेको छ हैन, हेर्नुहोस् त। भक्तपुरमा 5वटा सो रहेछ है। बुकिङ भने राम्रै देखिएको छ है आजको दिनमा। हिजोको भन्दा आज बुकिङ अलिकति राम्रो देखिएको छ हैन। हिजो चाहिँ खासै बुकिङ धमाका देखिएको थिएन है। अब बहिष्कारले गर्दाखेरि हो अथवा के हो, प्रकाश सपुतको फिल्म हलमा लागेपछि सुरुकै दिनमा 50 लाखभन्दा माथि कमाउला भनेर हामीले पनि अनुमान लगाएको हो, तर चलचित्रले अब 15-20 लाखभन्दा कमाउन नसकेको जानकारी प्राप्त भएको छ। तर पनि ठिकै छ, आज चाहिँ चलचित्रले बबाल गर्छ कि अथवा बहिष्कारको चपेटामा पर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। जस हल्काफुल्का बुकिङ चाहिँ देखिएकै छ हैन, तर पनि आजको दिनमा पनि एकदमै जबरजस्त बुकिङ हो भनेर भन्न सक्ने अवस्था चाहिँ छैन है। ल हेर्नुहोस् है, काठमाडौँको अब भनौँ न Chhaya centre, Lobby mall, civil mall हैन, दरबार सिनेम्याक्स ता कतै पनि एकदमै जबरजस्त चाहिँ छैन कि। अब लबी मलतिर चाहिँ अलिकति राम्रो रहेछ है। ल हेर्नुहोस्, लबी मलतिर अलिकति राम्रो छ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था है। राइजिङ मल, अब सिटी स्क्वायर हैन, अरू ठाउँमा चाहिँ त्यस्तो जबरजस्त चाहिँ छैन है। वर्ड अफ माउथ त बबाल नै आएको छ भन्ने सुनिएको छ है। त्यसै गरी अब विराटनगरमा हेरौँ। विराटनगरमा 4वटा सो पाएको रहेछ है। बुकिङ भने छैन है विराटनगरतिर। आज बबाल नै हुनुपर्ने हो बुकिङ, तर बुकिङ भएन। ल हेर्नुहोस्, बुटोलमा हेर्नुहोस्, बुटोलमा के छ, पाँचवटा। ल हेर्नुहोस्, नेपालगञ्जमा पनि 5वटा रहेछ है। तर बुकिङ भने एकदम जबरजस्त छैन, हल्का फुल्का फाटेफुट्टे चाहिँ देखिएकै हो हैन। एकदमै जबरजस्त हुने अवस्था चाहिँ देख्न सकिएन है। प्रकाश सपुतको डेब्यू निर्देशन रहेको फिल्म बसन्तले नारायणघाटमा कस्तो गरेको छ त हेरौँ त। नारायणघाटतिर चलचित्रले बब्बाल गर्न सकेको छ कि छैन।
हेर्नुहोस् है, नाराघाटमा सो चाहिँ धमाका रहेछ, बुकिङ पनि राम्रै देखियो है। तर फेरि अब एउटा बिहानको मात्रै बुकिङ राम्रो देखियो, अरू चाहिँ खासै देख्न सकिएन है। अब सो चाहिँ लगभग लगभग 10वटा पाएको रहेछ, 10वटा सोमा अब अरू सबै खाली नै देखिएको छ होइन। कतै अब चलचित्र बहिष्कारको चपेटामा पर्ने त होइन भनेर चाहिँ अब त्यस्तै त्यस्तै लागेको पनि छ, तर बहिष्कारको चपेटामा नपर्ला, कन्टेन्टमा दम छ भने चलचित्रलाई पक्का पनि दर्शकहरूले हेरेर साथ र सपोर्ट दिनेछन्। प्रकाश सपुतको अब गीतले नै धमाका मचाउँछ भने फिल्मले कस्तो गर्ला त भनेर अब सम्भावना बोकेको फिल्म हो होइन। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा 3टा रहेछ, बिर्तामोडमा पनि ठिकठाकै छ है, राम्रै छ। ल हेर्नुहोस्, त्यसै गरी दमौलीमा हेर्नुहोस्, दमौलीमा पनि 3टा रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्। त्यसै गरी इटहरीमा हेर्नुहोस्, इटहरीमा चाहिँ देखाएन है। वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा के छ, वीरगन्जमा 3वटा देखायो है। 3वटा सोमा चाहिँ अब अलिअलि अलिअलि देखियो, ठिकै हो होइन। त्यसै गरी पोखरामा हेर्नुहोस्, पोखरामा के छ, पोखरामा 5वटा रहेछ है। हेर्नुहोस् त, खासै शनिबारको दिनमा त्यस्तो धमाका चाहिँ देख्न सकिएन कि होइन, बुकिङमा त्यस्तो देखिएन। अब on the spot ticket selling बब्बाल भयो भने छुट्टै कुरा होइन, नत्र भने फिल्मलाई अलिकति फेरि के हुन्छ त कस्तो हुन्छ त भन्ने अब प्रश्न चिन्ह खडा हुन सक्छ। त्यसैले पनि अब वर्ड अफ माउथ त बबाल नै आएको छ होइन। वर्ड अफ माउथ बबाल आएपछि अब चलचित्रले बक्स अफिसमा धमाका मचाउनु त पर्छ, तर अब कहिलेदेखि मचाउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। अब आज शनिबारबाट मचाउन सकेन भने भोलि आइतबारबाट मचाउला अथवा पर्सिदेखि मचाउला अथवा मङ्गलबारबाट मचाउला होइन। जस प्रकाश सपुतको फिल्मले धमाका चाहिँ मचाउँछ, तर कहिलेदेखि मचाउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। र अर्कोतर्फ फेरि बहिष्कार हुन्छ कि होइन, बहिष्कारको चपेटामा पर्ने हो कि भन्ने पनि देखेको छ है। प्रकाश सपुतको फिल्म हलमा लाग्दा यस्तो खालको यो क्रेज जुन छ नि, यो त सामान्य क्रेज हो कि, यतिको क्रेज त उनको एउटा म्युजिक भिडियो आउँदा हुन्छ हैन भने अब फिल्म नै लागिरहेको छ हैन, उनले अब आफूले बनाएको फिल्म छ। यस्तो फिल्म लाग्दा पनि दर्शकहरूले साथ र सपोर्ट नदिएपछि, हलमा हेर्न नगएपछि अब के होला त? रिलिजको पहिलो दिनमा त खासै धमाका मचाउन सकेन, के आज दोस्रो दिनमा पनि हिजोको जस्तै अवस्था रहला? र आज दोस्रो दिन यानि शनिबारको दिनमा पनि हिजोको जस्तै अवस्था रह्यो भने चलचित्रको अवस्था के होला त? यो चाहिँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। हेरौँ प्रकाश सपुत यसपालि सफल हुन सक्छन् कि सक्दैनन् भनेर। कन्टेन्टको हिसाबले हेर्ने हो भने एकदमै राम्रो छ तपाईहरुको हैन, एकदमै बलियो कथावस्तु रहेको फिल्म छ। त्यसैले पनि यतिको फिल्मलाई हामीले साथ र सपोर्ट चाहिँ दिनैपर्छ। तपाईहरुले चाहिँ आजको दिनमा कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ, बसन्त फिल्म हेर्नुभयो कि हेर्नु भएन त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।